कति यसलाई आमामा यो बच्चालाई हेर कतिसम्म गऱ्यो कि।
होइन कि हिजोको हिजोको दिनमा जेसुकै होस् होइन, जसोसुकै होस्, हाम्रो सरकार भएन कि होइन, तिमी 50वटै बिहा गर, 20वटै बिहा गर, तर अहिले चाहिँ उनीहरूलाई राम्रोसँगले जिउन देऊ न यार। तपाईँको विदेशी लाइफ कस्तो हुन्छ थाहा छ तपाईँलाई? विदेशमा कस्तो हुन्छ, बिहा गर्छन् होइन, अझ झन् मुस्लिम कन्ट्रीहरूमा कस्तो हुन्छ भने चाहे छोरा होस् चाहे छोरी होस्, उनीहरू बुढाबुढीमा त छुट्टै अलग्ग बस्ने, उनीहरूलाई इन्जोय गरेर बेला बेलामा भेट्न आउने हो, त्यो लाइफ हो के। त्यो चाकसुँगेरै बस्नुपर्छ भन्ने छैन, पैसा चाहियो बेलामा पैसा दिने हो, बिरामी भएको बेलामा हेरचाह गर्ने हो। आजभोलि त्यस्तो जेनेरेसन छैन पहिलाको जस्तो ए सासूकै कुरा सुन्नु पर्छ, त्यो टाइपको जेनेरेसन छैन अहिले, कोही पनि बस्दैन।
उसलाई त बिचरा भाइले पेन्सनै दिइरहेको छ नि त्यो होइन अब।
विदेशतिर त ठिक छ, पेन्सन दिएको छ दुनियाँ छोड्नु त्यो कुराहरू होइन। विदेशतिर कस्तो हुन्छ भने थाहा छ, बिहा गर्दा बित्तिकै बुढाबुढी होस्, छोराछोरी होस् होइन, छोरा र बुहारी होस् अथवा बुहारी र ज्वाइँ होस्, आफआफ्नो तरिकाले जान्छ कि मान्छेहरू आफआफ्नो वेमा जान्छ। अनि फेरि यति क्यापेबल हुन्छ कि बाबुआमा पनि त्यो आएर बस्ने हो होइन, आफ्नो बाबुआमालाई सम्हाल्ने हो, हेर्ने हो, त्यही हो, सकियो नि त। सबैको आफआफ्नो अधिकार हुन्छ नि यार, सबैको अधिकार हुन्छ, त्यो यस्तो गर्नै पर्छ। कस्तो चाहिँ हामी त्यो पुरानो डिजाइनको नेपाली समाजमा जानु हुँदैन कि। त्यो पुरानो डिजाइनको समाजमा गयो भने बुहारी पनि हेला हुन्छ, छोरी पनि हेला हुन्छ। तपाईँको घरमा आएको त बुहारी होला अरे, अनि अरूको घरमा गएको चाहिँ छोरी नै हो नि त होइन र? तपाईँको छोरी पनि छ, सेम हिसाब बराबर भएन। त्यो वेमा लिनु पऱ्यो कि मान्छेले, कतिपय मान्छेले त्यो वेमा लिन्छ अनि ए यस्तो त्यस्तो, कतिपय त्यो अझै पनि अनएजुकेटेड र त्यो के अरे दिमाग नभएको त्यो साइकोप्याथीहरूलाई त्यो भन्न सकिँदैन धेरै त्यो कुराहरू।
मलाई चाहिँ एकदम मनै दुखेको भने साँच्चै यो देखेपछि। अरूभन्दा त्यो सानो बच्चाको हातको त्यो ल्याप्चे देख्दा झन् आँसु आउनु लाग्यो मलाई त। त्यो दुर्गा त
स्ट्रगल हो आन्टी यसको खासमा चाहिँ। ल भन्नु न, जग्गा बेचेर खाएको रहेछ, पेन्सन आएको छ, बुढा मरेको पैसा आएको छ, सबै थोक छ। अनि यसको स्ट्रगल चाहिँ के को स्ट्रगल हो के खासमा? बोका खोज्दै हिँड्ने स्ट्रगल हो कि?
मल्लसँग रचाइको स्ट्रगल।
त्यो भने क्या यार।
फेरि कस्तो नराम्रो भ्रम फैलाइदिएको भने यो बच्चालाई बिचरा तेरो बाउ त के अरे तँ जन्मेको 6 दिनमा बितेको भनेर भ्रम फैलाइदिएछ बिचरा। त्यो बच्चाले त्यही बोल्यो है लाइफमा। आखिर अहिले कागज अनुसार त न्वारन स्वारन सकेर बित्या रहेछ त बिचरा। 13 दिनपछि बित्या रहेछ। न्वारन 9 दिनमा गराएर रहेछ, 13 दिन के अरे न्वारन गरेको 3 दिनपछि बित्या रहेछ। यस्तो खेल खेल्नु हुँदैन कि यो घुमिफिरी बिस्तारै यस्तो अपराध गर्नु हुँदैन, यस्तो के अरे पाप गर्नु हुँदैन, अब एउटा झुट बोल्नु हुँदैन। बिस्तारै सत्य आएपछि के हुन्छ? हो उहाँहरूले अहिले लाज पनि नलागिकन उस गरेको छ, तर त्यो बच्चालाई त्यस्तो दिमागमा त्यस्तो घुसारिदिने होइन नि त। त्यो बच्चाले त अहिले त त्यही सोचिरहेको छ। तर त्यो म एउटा अचम्म लाग्यो कि त्यो बुढो बाजे बिचरा न काठमाडौँको है, त्यस्तो दुर्गम गाउँको मान्छे काठमाडौँ आएर होइन 6 महिनापछि त्यो छोराको प्रोसेसहरू चलाउन लाग्यो। त्यो बेला त कस्तो हुन्थ्यो भने मर्ने बित्ने बित्तिकै तक्कालै दिन्थेन कि त्यो रोयल पेलहरू लाग्थ्यो, 3-4 महिना अब उसको पेपरहरू बनाउनु के गर्नु लाग्थ्यो होइन। त्यो भएर 6 महिनामा ठ्याक्कै पास गरेको छ कि यो बाबु 6 महिना हुँदा ठ्याक्कै पास गरेको छ। यो एउटा नेवारको जग्गा रहेछ, त्योबाट पास गरेको छ है। अब त्यो बेला अब बिचरा त्यो ससुरा बुढाले टक्क उसको नाम पनि छ है, ससुरा बुढाको नाम छ यहाँ होइन, उसको नाम छ। अब नाति 16-17 वर्ष नागरिकता निकालेपछि नातिको नाममा हुनुपर्ने भनेर कागज पनि रहेछ कि त्यो ढड्डामा है, त्यो कागज पनि छ यहाँ, यस्तो सबै छ। यस्तो त्यस्तो आस उस गरेर नातिको लागि उसले भविष्य देखाएर गएको मान्छेलाई त्यही मान्छेले पिट्यो भनेर, लाइफमा पिट्यो भनेर त्यस्तो अपराध बोल्ने कि मलाई त्यो रिस उठ्यो कि एउटा पित्रालाई त्यो बोल्दाखेरि मलाई रिस उठ्यो कि।
यस्तो हो त्यो, यस्तो सोसल मिडिया सबै कुरा होइन कि। उहाँलाई मैले के भन्न चाहन्छु भने हाम्रो लाइभ हेर्छ होइन, तपाईँलाई मैले के भन्न चाहन्छु भने होइन, तपाईँलाई रेकर्ड गरेर पनि पठाउला, तपाईँको शुभचिन्तकहरूले सुन्नु। तपाईँको टिकटक लाइभ सबै थोक होइन, तपाईँको रियल लाइफ र तपाईँको इज्जत म्याटर गर्छ। तपाईँले रियल लाइफमा आफ्नो इज्जत बेचेर भए पनि आफ्नो घर फ्यामिलीहरू चलाउनु भएको थियो होला, तर यो सोसल मिडिया भनेको नाङ्गो नाङ्गो बजार हो यो। यहाँ नाङ्गो नाच्ने मान्छे आफ्नो जसले आफ्नो कुराहरू गर्छ नि सबै फाइदा लिन आउने, यहाँ तपाईँलाई युज गर्ने हो, त्यो कुराहरूमा चाहिँ ध्यान हुनु पर्यो कि। तपाईँलाई प्रब्लम छ भने भाइसँग चाहिँ किन नभेटेको त? किन भागी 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 हिँडेको त? आफू सही छ भने भेटेर कुरा गर्ने हो, सल्लाह गर्ने हो, भन्ने हो।
तपाईँ भाइको फोन उठाउनुहुन्न, भाइसँग भेट्नुहुन्न, एकचोटि भाइसँग भेटेर देखाए त तैँले। फेकेहरू तिमीहरूको म साला मलाई त मुख म कहिलेसम्म म मुख छाडेको छु थाहा छ तपाईँलाई? म कति मुख छाड्ने मान्छे हो म, किनभने त्यो आमा शब्दलाई रेस्पेक्ट गरेर म कहिले पनि त्यसलाई मैले मुख छाडेको छैन कि, थाहा छ? म पहिला कति मुख छाड्ने मान्छे हो, तर मैले त्यति इज्जत गरेर स्टिल अहिले स्टिल पनि मलाई मुख छाड्न आउँदैन, किनभने जन्माएको त उसले हो भन्ने खालको फिल हुन्छ क्या मलाई चाहिँ, जन्म दिएको त उसले हो नि त भन्ने खालको फिल हुन्छ। त्यही भएर मैले कहिले पनि गाली गरेको छैन अहिलेसम्म। म पहिला कति लास म स्टिल चाहेको भए मैले लास बनाएर पनि राख्न सक्थेँ होला, एडिटिङ गरेर राख्न पनि सक्थेँ होला होइन, इभन छाडा बोल्थेँ होला पनि, तर यो विषयमा हामी छाडा बोलेर होइन।
उसले जन्माएको अनि मल्लले पढाएको रहेछ, अनि यसले स्ट्रगल चाहिँ के गरेर बच्चा हुर्काउन चाहिँ के गरेर स्ट्रगल गर्यो? मल्लले पैसा दिएको ऊ गरेको सबै कुरा आइसकेको छ, अनि के को स्ट्रगल हो यसको चाहिँ?
यही स्ट्रगल छोराको त्यो बिचरा 6 महिनाको छोराको चाहिँ खुट्टा छाप लगाउने अनि त्यही स्ट्रगल हो नि त उहाँको त। महान आमाको चाहिँ छोराको जग्गा सम्पत्ति बेचेर नाटो खेलाउने, दुनियाँ दिवाना गर्ने, अनि मैले स्ट्रगल गरेँ दुनियाँ दिवाना गर्ने होइन, त्यही त हो नि, त्यस्तो खालको स्ट्रगल हो उहाँको चाहिँ।
हाल्न जाने कि रहेछ जसलाई पनि आँसु बेचो मुद्दा हालो, ओए फेके ए फेके भनो होइन, अनि मुद्दा हालो।
तर त्यही फेकेहरूले हरेक कामहरू गरेको छ नि त।
फेकेले त्यसको धोती खोस्काको अहिले त्यसको सेम्पेथी अहिले त्यसलाई कसले सेम्पेथी दिन्छ? अहिले आएर रोस त कसरी रुँदो रहेछ।
कोठा भाडा बसेको ठाउँ देखाऊ रे। त्यो चाह्यो भने अहिले भर्खरै एक दिनमै भ्याउँछ हामीले होइन? अब चाह्यो भने त्यो कोठा भाडाको
त्यसको घरधनीलाई लाइनमा ल्याउनु नपरोस्, त्यसले कोठा भाडा देखाउनु भन्दैछ होइन। त्यो जुन घरमा बसेको थियो नि घरधनी मल्लसँग, त्यो घरधनीलाई लाइभमा ल्याउनु नपरोस् है फेरि। तैँले त अब पोइ देखा भनी पोइ देखाइदिइहाल्यो, अब सम्पत्ति खाएको यो पनि देखाइहाल्यो। अहिले तैँले कसका घरमा बसेको रहेछ, घरधनी चाहियो भन्दैछस् नि, तेरो घरधनीलाई म भिडियोमा ल्याएर यहाँनिर हामीले फेरि देखाउनु नपरोस् नि फेरि।
हामीले पनि गर्न नसक्ने कुराहरू केही पनि छैन फेरि है। हामी भनेको फेकै होला कि हामीले गर्न नसक्ने कुराहरू नगर्न नसक्ने कुराहरू केही पनि छैन। हामी टिकटकको डन चाहिँ होइन, हामीले एक्सपोज चाहिँ गर्दैन। टिकटकको त्यो के अरे त्यो एडिटवाला स्टोरी हालेर भिडियो हालेर एक्सपोज चाहिँ गर्दैन, तर रियालिटीमा चाहिँ एक्सपोज चाहिँ खतरा गर्छ नि, बुझ्यो नि? त्यो कुराहरूको चाहिँ याद होस्। बिचरा एउटा भाइले एक्सपोज गर्छु एक्सपोज गर्छु भन्थ्यो, बिचरा आजभोलि एउटा लाइक कमेन्ट भ्यू नै आउन छोडेछ बिचराको। यो कुराहरू यस्तो कुराहरूमा बोल न भाइहरू तिमीहरू यार, यस्तो कुराहरूमा बोल। यो कुराहरू भनेको एउटा सेन्सिटिभ कुरा हो होइन, एउटा त्यो कुनै पनि शब्द त्यस्तो कुराहरू भने यस्तो कुराहरूमा बोल भाइहरू। यो भनेको एउटा त्यो फोटो राखेर होइन मेरो भाइ बुहारी भन्दैमा जसले राखे पनि लाइक फेम फलोवर्स जसको पनि आउँछ कि, इभन हेटर्सले पनि कतिपय आइडीहरू होइन, हेटर्सले पनि दुईजनाको फोटो राखेर लाइक फेम कमाएर अनि पछि इभन त्यो नेगेटिभ वेमा पनि युज गरिराखेको छ कि, त्यो कुराको थाहा छ कि छैन? त्यो फोटो राख्दैमा त्यो हुँदैन। फेरि सबैलाई भन्न खोजेको होइन फेरि है, फेरि ए हामीले फोटो राख्छ मलाई यस्तो भने भने फेरि रुन थाल्छन् फेरि भोलि पछि दिदीबहिनीहरू फेरि सोझा साझा छन् बिचराहरू, के भने पनि नेगेटिभ वेमा लिन्छन् कि। फोटो चाहिँ राख्नु, तर जसले गरेको छ नि त्यस्तो त्यसलाई चाहिँ भन्न खोजेको कि मैले, जसले चाहिँ फोटो राखेर नेगेटिभ वेमा युज गरिराखेको छ त्यसलाई चाहिँ भनेको मैले। म त कहिले पनि राख्दैन कसैको फोटो, मेरो राखेको कसैको राखेको छु मैले फोटो अहिलेसम्म? तिमी रियल लेजेन्ड भाइ, आज म प्रब्लम छु भाइले के को हो यो न्यू लाइफ भन्ने माथि आएर बोल्नु के प्रब्लम हुन्छ? आउनु तपाईँले सल्भ गर्न सकिन्छ, हामीलाई आउनु माथि आउनु। जिन्दगीमा लाइफमा सबैको कस्तो कस्तो प्रब्लमहरू त हुन्छ, जब सानातिना प्रब्लमहरू त कुरा गरेर एकअर्कालाई सेयर गरेर भनेर त्यो सेयर हुने, मनभित्र घुटघुटाएर राखेर हुँदैन, बाहिर निकालेर त्यो उ गर्नुपर्छ। थाहा छ कि छैन? मान्छेको जीवनमा हरेक कुराहरूको त्योहरू हुन्छ, प्रब्लमहरू हुन्छ, सबैको लाइफमा हुन्छ, सबैको लाइफमा हुन्छ। कसको लाइफमा चाहिँ प्रब्लम हुँदैन हो? कसको के प्रब्लम हुन्छ, कसको के प्रब्लम हुन्छ, कसको के प्रब्लम, सबैको मान्छेको लाइफमा प्रब्लम हुन्छ। त्यसलाई हामीले त्यो वेमा लिनु हुँदैन। गल्फमा एकदमै को यो अनमोल दाई हो, त्यो च्याट देख्दा त मलाई त्यस्तै लागिरहेको थियो अस्ति त्यो सन्देश भाइको ब्रडमा गएर पनि त्यस्तै कमेन्टहरू गर्दा त्यस्तै लागिरहेको थियो हो। अनमोल दाई हो।
बुढा हुनु हौ, अनमोल बुढो।
बुढीले चाहिँ आजभोलि बुढी आएको छ भने बुढीले चाहिँ घुस्सा हान्छ होला नि बुढोको आउने अनि प्रब्लममा छु नि। ठिक्क पऱ्यो, ठिक्क पऱ्यो, ठिक छ। तपाईँ कमेन्टमै ठिक छ दाइ, तपाईँ माथि नआउनु। तपाईँ कुनै पनि त्यो के भन्छ त्यसले केही पनि हुँदैन, तपाईँ कमेन्टमै बस्नु ठिक छ, गुड। तर तपाईँ कमेन्टमै म चरी, ए चरी हो, ए ओके ओके। तर चरी भन्ने आइडी पनि तपाईँको नै हुनसक्छ नि त। एउटा के थियो त पहिला, एउटा चरी भन्ने आइडी थियो त एउटा, माथि आएर बसेर म्युटमा बस्ने, त्यही भन्छ त होइन। बोला बोला एकछिन, म खाना खानु पऱ्यो अब।
ल लक्की बाबु भनिस् नि त, यो विषयमा के के लाग्छ हजुरलाई त? ल भनिस् त बाबु, हामी सुनौँ हजुरको दुई शब्द।
केही लाग्दैन कि यसको सङ्घर्षहरू अहिले म हेर्दैछु क्या, के के रहेछ सङ्घर्ष भनेर। छोरो मल्लले पढाइदिएको रहेछ त्यत्रो हुन्जेलसम्म, सम्पत्ति बेचेर नागो खेलाएको रहेछ।
मल्लले पढाएको त होइन, तर त्यो मल्लले भन्यो।
ऊ बसुन्जेल अब उसले यसो गर होला नि, अब त्यसले पनि के त्यसै छोडी होला र हौ, छोराको फी तिर्नुपर्ने के तिर्नुपर्ने भन्दै गरेको हो क्या।
होइन होइन, गरेको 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 मल्लले गरेको पैसा पठाएको स्क्रिनसट छ।
मल्ललाई छोडिन नि यसले त्यसै, अब यी कहाँ छोड्छ
मल्लले गरेको पैसा 1 लाख 2 लाख पैसा हालेको स्क्रिन रेकर्डिङ मेसेजै छ मसँग यार, कस्तो कुरा गर्नुहुन्छ। मल्लले गरेको 1 लाखसम्म उसले ड्याडी मलाई यस्तो पैसा चाहियो भन्दा 1 लाखसम्म हालिदिएको पैसा ऊ नै छ, मेसेजै छ नि यार, फेसबुकको मेसेज।
म त अचम्मै लाग्ने भने त्यो यो दसैँमा त्यो पित्र बाजेले यति सराप दियोस्, यति सराप दियोस् कि शाखा सन्तान सबै अमङ्गा होस् कि, अनि थाहा हुन्छ पित्रलाई सरा ऊ खेलाएको कुरा कस्तो हुन्छ भनेर। पित्रलाई मजाक बनाएछ भने।
त्यस्तो भएको नि आन्टी। सबैले राम्रै थियो, ऊ गरिरहेको थियो, ए रुँदै नआएको भए अहिलेसम्म त्यसको यत्रो बेइज्जत हुन्थ्यो।
हुन्थेन नि। हो।
अहिले मुख देखाइसक्नु छैन। लाइभ खोल्यो भने नेगेटिभ कमेन्ट मात्रै आउँछ, महिलालाई गिराउन खोज्ने, महिलालाई गिराउन खोज्ने, त्यसले जानेको फेरि त्यही रहेछ।
अँ, त्यही रहेछ खालि हो।
हामी जस्तो सङ्घर्ष गरेको महिलालाई गिराउन खोज्ने तिमीहरू, त्यही हो त्यसले जानेको फेरि।
त्यो सिम्पेथी गेन के, सिम्पेथी गेन गरेको त्यो चाहिँ पुरा त्यो टोटली सिम्पेथी गेन गरेको, गाह्रो छ।
त्यो दामी लाज पचाउन जाने हो।
तर यो पिक्चर मलाई त लग्यो, यो पिक्चर देखेर यति नराम्रो लाग्यो आज है।
तर यसको व्यवस्था गर्नुपर्छ आन्टी, संरक्षकले जग्गा बेचेर खाएको छ कि, यो चाहिँ मुद्दा पर्यो भने नि यो मालपोतमा को को मिलेर बेचेको हो, कसले बेचेको हो, सब झाकिन्छ।
जागिन्छ नि।
जग्गा फिर्ता आउँछ भाइको नाममा।
अब भाइले निर्णय के गर्छ अब? हामीले त भोटमा
के गर्छ भन्ने भाइको मात्रै निर्णय हुँदैन नि, भाइको कहाँ निर्णय, भाइले निर्णय गरेर हुन्छ, उसको बाजेहरू छैन
ए हामीले सबै खोजेर पत्ता निकाल्ने, भाइले के गर्छ, भाइलाई पनि ठोक्छु फेरि म त्यो गरेन भने। के को भाइको निर्णय
कि त अब आमा छोरा मिलेको हुनु पर्यो फेरि, त्यस्तो हो भने त फेरि सत्यको लागि पो बोल्ने हो त, हामी कसैको उसको लागि
छैन बिचरा।
ठोक्ने?
बोलेको होइन नि फेरि।
त्यस्तो हामीले कुराहरू गलत कुरालाई गलत हो, त्यस्तो कुराहरू मान्दैन। भोलिको दिन तपाईँको फेरि तपाईँ फेरि म त एन्टी हो नि, म त कसैको मान्छे पनि होइन, म त स्वतन्त्र मान्छे हो, चाहिने कुरामा सपोर्ट गर्ने हो। र यो कुरामा
बिचरा भाइलाई त केही थाहा छैन, यो फोटो धरी थाहा छैन भाइलाई, यो फोटो पनि थाहा छैन भाइलाई। के अरे
यो फोटो पठाइदिनु, यो फोटो पठाइदिनु, भाइ भोलि रुन्छ, कसम भनेको रुन्छ भोलि।
किन रुवाउनु त दसैँको बेला भने क्या मैले।
केही हुँदैन, भोलि रुन्छ, पछि हाँसिहाल्छ नि। हँसाउनको लागि उसको बुढी छँदैछ नि, किन टेन्सन भयो।
त्यो पनि हो।